नमस्कार साथीहरू, आज हामी डेट एन्ड क्यालेन्डरका बारेमा छलफल गर्नका लागि उपस्थित भइसकेका छौँ। परीक्षाको दृष्टिकोणले डेट एन्ड क्यालेन्डर एकदमै महत्त्वपूर्ण टपिक पनि हो। प्रायःजसो अधिकांश परीक्षाहरूमा डेट एन्ड क्यालेन्डरसँग सम्बन्धित रहेर कुनै न कुनै प्रश्नहरू सोध्ने गरेको छ। शिक्षक सेवा आयोगका प्रश्नहरू, लोकसेवा आयोग, संस्थान, सुरक्षा निकायसँग सम्बन्धित जुनसुकै खाले प्रतिस्पर्धात्मक परीक्षाका लागि यो डेट एन्ड क्यालेन्डर टपिक एकदमै महत्त्वपूर्ण टपिकका रूपमा रहेको छ। र आज यो टपिकका आधारभूत कुरादेखि, आधारभूत प्रश्नदेखि हामी परीक्षामा सोध्न सकिने जटिल खाले प्रश्नहरूसम्म अभ्यास गर्छौँ, बुझ्दै जान्छौँ र सिक्दै जान्छौँ। यो सिक्ने श्रृङ्खला हामी निरन्तर रूपमा कति लामो समयसम्म चल्छ। भिडियो अलिकति लामो भयो भने पछि दुईवटा पार्टमा पनि बनाउन सकिन्छ। सकभर एउटै पार्टमा बनाउने अभ्यासमा छौँ, सकिएन भनेपछि हामी दोस्रो पार्ट पनि लिएर उपस्थित हुन्छौँ। भिडियो तपाईँले अन्तिमसम्म हेर्नुहोला। र तपाईँले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यो भिडियो कस्तो लाग्छ, के के विषयवस्तुहरू सुधार गर्नुपर्ने छ, ती सुधार गर्नुपर्ने कुराहरू पनि तपाईँहरूले कमेन्टमा उल्लेख गर्नुहोला अनि भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला भन्दै म आजको टपिकका विषयवस्तुहरूतर्फ लागेँ। सबैभन्दा पहिला म यसको जान्नुपर्ने विषयहरू के के छन् त भन्दाखेरि ती कुराहरू जानकारी गराउँछु। केही यसका नियमहरू छन्, ती नियमहरू जानकारी गराउँछु। डेट एन्ड क्यालेन्डरका प्रश्नहरू हल गर्दै गर्दा सबैभन्दा पहिले यी दुईवटा चिजहरू हामीले बुझ्नुपर्छ। एउटा छ अधिक वर्ष, नेपालीमा यसलाई अधिक वर्ष भन्छ, अधिक वर्ष। यस्तो अर्को छ सामान्य वर्ष भनौँ, यसलाई सामान्य वर्ष भनौँ। यी दुईवटा कुराहरू म यसरी यसलाई अलग अलग यसरी राखेँ। एउटा अधिक वर्ष भन्ने छ, एउटा सामान्य वर्ष भन्ने छ। अधिक वर्ष भनेको के हो? यसलाई इङ्ग्लिसमा यसलाई लिप इयर पनि भनिन्छ। मैले यसलाई लिप इयर भने, यसलाई नर्मल इयर भनौँ है, नर्मल वर्ष, नर्मल इयर भनौँ। यी दुईवटा कुरा इङ्ग्लिस पनि बुझ्नुपर्ने हुन्छ, त्यसकारण मैले इङ्ग्लिस पनि बुझाउने प्रयास गरेँ। अब के कुरा बुझौँ भनेपछि हामी तपाईँहरू सबैलाई थाहा छ, अधिक वर्ष भनेको 366 दिनको हुन्छ, 366 दिन हुन्छन् अधिक वर्षमा। सामान्य वर्षमा फेरि 365 दिन हुन्छन्। यति कुरा एउटा कुरा, पहिलो कुरा यो सबैले जान्नुपर्छ, कति दिनको हुन्छ सामान्य वर्ष, यो कति दिनको हुन्छ भन्ने कुरा जान्नुपर्छ। सँगसँगै दोस्रो कुरा के बुझ्न आवश्यक छ भनेपछि एउटा महिना हुन्छ फेब्रुअरी भन्नेमा, फरवरी पनि भन्छौँ, फेब्रुअरी भन्ने महिना हुन्छ। यो चाहिँ सामान्य अधिक वर्षमा 29 दिनको हुन्छ, फेब्रुअरी महिना 29 दिनको हुन्छ। यता फेरि फेब्रुअरी महिना फेरि यता 28 दिनको हुन्छ, 28 दिनको हुन्छ कि यता फेरि 28 दिनको हुन्छ। अब यी दुईवटा आधारभूत जानकारी हुन्छ, हामीलाई धेरैलाई पनि यो थाहा छ। अब अलिकति थाहा छ, यहाँ कुरा के लेखे भनेपछि 4ले निशेष भाग जाने शताब्दी बाहेकका वर्ष के हुन्? अधिक वर्ष हुन्। यता फेरि सेम कुरा भयो, के भयो? 4ले निशेष भाग नजाने शताब्दी बाहेकका वर्ष के हुन् फेरि यता? यो चाहिँ नर्मल इयर हो। फेरि अर्को कन्डिसन छ, बुझ्नुपर्ने कन्डिसन यति दुईवटा। 400ले निशेष भाग जाने शताब्दीका वर्ष, फेरि शताब्दीका वर्ष फेरि के हुने शताब्दीका वर्ष? शताब्दीका वर्ष भनेका हाम्रो लिप इयर हुन्। त्यस्तै गरी यता फेरि भन्नु पर्यो 400ले भाग नजाने, मसी सकियो कि जस्तो देखियो, 400 नजाने शताब्दीका वर्ष यो के हुन्? सामान्य वर्ष हुन्। यी दुईवटा कुरा, यी कुराहरू बुझौँ। एउटा अर्को छ, यो अहिले लेखाइहाले। अड्डे चाहिँ कति हुन्छ भनेपछि अड्डे यता 2 हुन्छ, यता यदि तलसम्म अट्यो या अटेन है, स्क्रिनमा मोबाइलको स्क्रिनमा देखियो देखिएन म एकचोटि चेक गर्छु है। अड्डे देखाएको रहेछ, ठिक छ। अलिकति मसी मार्करको मसी भ्याइयो कि भन्ने जस्तो पनि देखियो, सब बुझिन्छ यति भएपछि। यति कुरा डेटा इन the क्यालेन्डरमा हामीले बुझ्नुपर्छ। यति कुरा बुझियो भनेपछि हामी डेटा इन the क्यालेन्डरका आधारभूत प्रश्नहरू सुरुमा आधारभूतदेखि जटिलसम्म जति पनि प्रश्नहरू छन् नि गर्न सक्छौँ। यो कुराहरू चाहिँ हामीले कण्ठस्थै पार्नुपर्छ डेटा इन the calendar जान्न चाहनेहरूले। यति कुरा बुझियो भनेपछि सहजै तरिकाले डेट एन्ड क्यालेन्डर गर्न सकिन्छ। यी कुराहरू टिप्नुहोस्, जानकारी छ भनेपछि त अब टिप्न आवश्यक हुँदैन, तर नत्र भने यो कुराहरू सबैले याद गर्नुपर्छ। मैले अहिले यसलाई मेटेँ है। केही कुरा अड्डेको बारेमा अलिक पछि जानकारी लिन्छु। अहिले मैले अड्डेको बारेमा अलिकति लेखिनँ, तर यहाँ अड्डे कति हुन्छ भनेर मात्रै जानकारी गर्न खोजिरहेको थिएँ। अब केही प्रश्नहरू टाइप 1 का प्रश्नहरू भन्न चाहे म। यी प्रश्नहरू परीक्षामा त सोध्दैन, तैपनि बुझ्न चाहिँ बुझ्न पर्छ है। टाइप 1 भनेर लेखिरहेको छु यी प्रश्नहरूलाई। कसरी गर्ने भनेपछि कस्तो खाले प्रश्न एउटा भयो भनेपछि जस्तो लगातार आउने सुरुको 100, सुरुको भनेको छु है मैले, सुरुको 100 वर्षमा कति लिप इयर भनेको अधिक है, लिप इयर हुन्छन् भन्ने प्रश्न भयो। सो सुरुको 100 लगातार आउने सुरुको 100 वर्ष भने कस्तो भनेपछि 1 2 3 3 हुँदै 100, यस्तो प्रश्न यस्तो भन्न खोजिरहेको मैले है। यो कुरा अब बुझ्न आवश्यक छ, लेख्न त आवश्यक छैन, बुझिहालिन्छ। यस्तो के गर्ने भनेपछि अघि हामीले नियम के भन्यौँ, लिप इयर कस्तो लिप इयर हुन् कस्तो लिप इयर होइन भन्दाखेरि लिप इयर हुनलाई के हुनुपर्छ, 4ले निशेष भाग जानुपर्छ। यहाँ 1 देखि 100सम्म जाँदाखेरि एउटा 4ले 8 12 यस्तै यस्तै गर्दाखेरि जानुपर्छ। 100लाई पनि 4ले भाग जान्छ 100सम्म भन्ने। तर 100 के हो, शताब्दीको वर्ष हो। शताब्दीको के हो, वर्ष हो। शताब्दीको वर्षलाई फेरि 400 जानुपर्छ। शताब्दीको वर्षलाई 4ले भाग गरेर त्यो लिप इयर हुँदैन। यो कुरा पनि नियम पनि याद गरौँ। यति कुरा मैले गरेँ। अब अलिकति यसलाई कसरी पत्ता लगाउने त कतिवटा हुन्छ त, यसरी लेख्दै गए त लामो हुन्छ होइन, यो अलिकति एकदमै जटिल पनि हुन्छ। यसलाई यो के गरौँ भनेपछि दुईवटा तरिकाबाट पनि गर्न सकिन्छ। म 100सम्म 100वटासम्म छ नि, 100 छ, यसलाई 4ले भाग गरिदिउँ, 25 आयो। 100 आफै लिप इयर हो होइन नि त, एक घटाइदिउँ, 24वटा हुन्छन्। नत्र 100 लिप इयर होइन, 100 भन्दा तलको लिप इयर कुन हो? 96 हो। 4 घटाइदिएपछि 96 हुन्छ हो। 96लाई 4ले भाग गर्दाखेरि पनि 24 आउँछ, 24वटा लिप इयर हुन्छन्। यो कुरा भयो। यति कुरा जान्नुभयो। कतिवटा हुन्छन् भन्दाखेरि यहाँ मैले लेखेँ 24वटा, 24वटा यो हिसाब गरेर हामीले निकाल्यौँ। अब अलिकति यसरी अगाडि बढाएँ म। सेम यही प्रश्नलाई यहाँ 200बाट भने 200 वर्षमा कति हुन्छन् त भन्दाखेरि पहिलो 100 वर्षमा 24 हुन्छन् भने 24 गुणे 2 बराबर 48 हुन्छन्। त्यसै 200 पछि 300 वर्षमा, 300 वर्षमा कति हुन्छन्? 24 गुणे 3 कति हुन्छन्? 72 हुन्छन्। मसी अलिकति सकियो जस्तो लाग्यो। त्यसपछि 400 वर्षमा, अब यहाँ अलिकति हेर्नुपर्छ है। जस्तो 400 वर्षमा 24 गुणे 4 भयो, कति हुन्छन्? 96 हुन्छन्। प्लस यो 400लाई 400ले भाग गर्यो, यानि कि शताब्दीको वर्षलाई 400ले भाग जान्छ भने त्यो लिप इयर हो, एउटा 400 पनि लिप इयर हो, बराबर कति भयो? 97, 97 भयो होइन। अब यो 97 भयो, कतिवटा हुन्छन् भन्ने कुरा यति कुरा बुझेपछि हुन्छ। यहाँनिर एउटा कुरा के प्रश्न पारे भनेपछि जस्तो यसलाई यसरी पनि गर्न सकिन्छ, 400लाई हामीले 4ले भाग गर्दाखेरि यसरी नगरेर कति हुन्छ? 4 एकानी 100 आउँछ, 100 आउँछ, 100 मध्ये यहाँ के छन्? अब हामीले बुझ्नुपर्ने केहीलाई घटाउनुपर्छ। अब 100 मध्ये सबै त यहाँ लिप इयर होइनन्, 4ले भाग जाने, 4ले भाग जाने कुन कुन लिप इयर होइनन्? 4ले भाग जाने एउटा 100 होइन, एउटा 200 होइन, एउटा 300 होइन। अब यी लिप इयर नभइसकेपछि त हामीले यी तिनवटा 400 त लिप इयर हो, तिनवटा घटाइदिउँ, यताबाट पनि 97 यसरी आयो, 97 हो, यसरी आउँछ। यो एउटा खाले प्रश्न भनौँ मलाई, एउटा खाले प्रश्न, यो प्रश्न त यो पनि अर्को हो, यो पनि अर्को हो, यो पनि अर्को हो, तर एउटै प्रकृतिको यो लिप इयर पत्ता लगाउन जता पनि लिप इयर पत्ता लगाउँदा यो गर्नुपर्ने हुन्छ, त्यसकारण पनि यो बुझिन्छ र बुझ्न पर्छ, त्यसकारण मैले यसरी बुझाउने प्रयास गरेँ। अब अलिकति फरक खाले प्रश्नतर्फ लागौँ। यो परीक्षामा त यस्तो खाले प्रश्नहरू प्रायः सोध्दैन, तर हामीले बुझ्न हिसाब गर्दाखेरि यस्तो खाले हिसाबहरू प्रायः जसो गर्नुपर्छ, त्यसकारण पनि मैले यो बुझाउने प्रयास गरेँ होइन। अब अलिकति फरक के गरौँ भनेपछि अब मैले एउटा नोटमा लेखेको थिएँ, त्यो हेरेँ मैले। जस्तो कस्तो खाले प्रश्न रहेछ भनेपछि यो खाले पो अड डेवाला गरौँ, लिप इयरवाला त गरियो होइन। अब अड डेवाला गर्दाखेरि हुन्छ, अड डेवाला गर्छौँ हामी, कति अड डे हुन्छ भन्ने कुरा। अड डे पनि यो 100 वर्षमा कति अड डे हुन्छ त भन्ने यो अघिकै सुरुकै 100 वर्षमा भन्छ नि। अड डे 2 नम्बरको प्रश्न राखेँ, प्रश्न नम्बर त अघि बढी गएको थियो। यहाँ के भन्छ भनेपछि यो प्रश्न थियो नि त, यही लेखिदिएस्, तर सुरुको 100 वर्ष हो है, यो बुझ्नु होला। मैले अब 100 वर्षमा कति, 100 वर्षमा कति अड डे पछि सकिएछ है हुन्छन् भन्ने कुरा है। 100 वर्षमा कति अड डे हुन्छन् त यो बुझ्नु। सुरुका अघि हामीले पत्ता लगायौँ 100 वर्षमा कति हुन्छन् लिप इयर, 24वटा। यो कुरा चाहिँ सुरुको 100 वर्षमा 24वटा लिप इयर हुन्छन्, यो कुरा बुझ्दै। 100 वर्षमा 100 दिन त हामीले यो अघि पत्ता के लगायौँ, मैले एउटा कुरा बुझाउन चाहेँ। अड डे भनेको छ नि, खास अड डे भनेको के हो भन्दाखेरि कुनै पनि दिनलाई जस्तो 30 दिन भयो, 30 दिनलाई 7 हप्ताको दिनले भाग गर्दाखेरि जति पनि शेष बाँकी रहन्छ त्यो भनेको अड दिन हो। अब यहाँ चाहिँ अड दिन 7 चौको 28 भयो, 2 शेष बच्यो, 2 भनेको के हो? अड डे भयो। 7 चौको भयो, 2 बच्यो। त्यस्तै गरी 365 लाई 7ले भाग गर्दाखेरि कति बच्छ? 1 बाँकी रहन्छ, 1 अड डे भयो। 365 भनेको सामान्य वर्षमा 1 अड डे यसरी रहन्छ। अधिक वर्षमा फेरि 366 को हुन्छ, 7ले भाग गर्दाखेरि 1 2 निशेष बाँकी, शेष बाँकी रहन्छ, 2 भनेको अड डे हो। यहाँ हो अड डे भनेको यही हो। 7ले भाग गर्दा जति पनि निशेष रहन्छ नि त्यसलाई चाहिँ निशेष भन्दा पनि शेष रहन्छ नि, त्यसलाई हामी अड डे भन्छौँ। त्यस कारण यहाँ सुरुका 100 वर्षमा यसरी निशेष भागमा जाने, यानि कि यो अड डे कति हुन्छ भन्ने कुरा गर्दै गर्दा अब सुरुमा सामान्य वर्ष कतिवटा हुन्छन्? सामान्य वर्ष हुन्छन् यहाँ चाहिँ 24वटा नर्मल इयर हुन्छन्, अरू सामान्य वर्ष हुन्छन्। तर के बुझ्नु भनेपछि हामीले यहाँ 100 गरौँ, 100वटा वर्ष छन् होइन, एक दिन त त्यसै रहन्छ, एक दिन त सबैमा अड डे, सामान्यमा पनि एक दिन अड हुन्छ, लिप इयरमा त 2 दिन हुन्छ। त्यसकारण अड डे 100 वर्षमा 100वटा अड डे त त्यसै हुन्छन्। 100वटा अड डे भइसकेपछि अरू कतिवटा लिप इयर हुन्छन्? लिप इयर हुन्छन् 24वटा। 24वटा लिप इयर हुन्छन् भने 24 दिन त त्यसै थप एक्स्ट्रा अझ आएको छन्। हो, यही कुरा गरौँ, यति कुरा हो। अब कति हो भनेपछि अब यहाँ 124 भयो होइन, 124 हो, 7ले भाग गरौँ, 7 एकानी 7 हो, 7 एकानी 7 भयो भनेपछि 7 49 भयो होइन, 7 7 49 हुन्छ हो, यहाँ 54 हुन्छ भनेपछि कति बज्यो? 7 7 49 भयो भनेपछि यहाँ 5 बज्यो है। 5 दिन अड आयो कि, अड दिन कसरी आयो? सुरुको 100 वर्षमा 5 दिन अड हुन्छ, यानि कि 100 वर्षसम्म जाँदै गर्दाखेरि 100 वर्षमा कति भयो? 5 दिन भयो। यसलाई कता लेखौँ, यता छुट्टै लेख्छु है म, यसलाई बुझ्न सजिलो हुन्छ, यसलाई मैले फरक तरिकाले लेखेँ। 100 वर्षमा 5 भयो है, फेरि अलि लेख्दै जान्छु। 100 वर्षमा 5 भयो। अब अर्को 200 वर्षमा गर्नलाई हामीले यहाँनिर बुझौँ है, 200 वर्ष पनि म यहीँ गरिदिएँ। अब 200 वर्ष गर्नलाई के हुन्छ भनेपछि अब यहाँ के छ भनेपछि जस्तो 200 वर्ष गर्नलाई अब यसैलाई 2 गरिदिए पनि हुन्छ। यहाँनिर यी हामीले 200 प्लस 24 24 48 गरे पनि हुन्छ। तर यहाँ 5 दिन त यसै पहिलो सुरुको 100 वर्षमा त 5 दिन त त्यसै अड रह्यो होइन, 5 दिन त त्यसै अड रह्यो। अर्को त्योभन्दा पछाडिको लगातार आउने पनि 5 दिन त्यसै अड रहन्छ। त्यसकारण 5 प्लस 5 यी दुईवटा 200 वर्षमा चाहिँ 200 वर्षमा यो 5 दिन प्लस 5 दिन दुईवटा अड डे हुन्छन्, बराबर 10 भयो। अब 10लाई 7ले भाग गर्दाखेरि 3 के रहन्छ? अड डे रहन्छ। 200 वर्षमा 3 रहन्छ। यहाँ फेरि मैले लेखेँ रातो मार्कर, यता रातो मार्करले 200 वर्षमा फेरि कति रहन्छ? 3 बाँकी रह्यो होइन, यहाँनिर 200 वर्षमा 3 रह्यो। अब त्यस्तै गरी फेरि यसलाई म मेटेँ है। अब चाहिँ 5 दिन यो सम्झिरहनु होला है। सुरुको 100 वर्षमा 5 आयो, त्यसपछि 3 आयो। अब यहाँनिर के छ भनेपछि जस्तो अब 300 वर्षमा 300 वर्षमा कति हुन्छ भनेपछि एउटा सुरुको 5, त्यसपछि 5, त्यसपछि अर्को 5 गरेर कति आयो? 15 आयो कि। अब 15लाई 7ले भाग गरौँ, 7 7 14 14 भयो, 1 बाँच्यो भनेपछि 1 अड्डे भयो, 1 अड्डे भयो होइन। अब 1 अड्डेलाई यहाँ फेरि लेखेँ मैले, अब 300 वर्षमा 300 वर्षमा एक आयो अड्डे भयो। अब फेरि 400 वर्षको गरौँ त, 400 वर्षको गरौँ। 400 वर्षको गरौँ भनेपछि यहाँ अलिकति बुझ्न के छ भने 400 वर्षमा जस्तो पहिलो 100 वर्षको 5 दिन, त्यसपछिको दोस्रो 200को 5 दिन, 300को 5 दिन, अर्को 400को 5 दिन रहन्छ, प्लस एउटा दिन त्यसै लुकिरहेको हुन्छ किन 400मा एउटा अड्डे हुन्छ, बराबर 20 21 हुन्छ क्या, 21 21लाई 7ले भाग गर्दाखेरि 0 रहन्छ। यो अघिको जस्तो गरेर भयो, यसरी गरे पनि हुन्छ, नत्र झुकिन्न। मैले यसरी गरिदिएँ है। जस्तो कसरी गरिदिएँ भनेपछि 100 वर्षमा 400 वर्ष लेखिदिउँ है। 400 वर्षमा कतिवटा अड्डे हुन्छन् भन्दाखेरि 400 वर्षमा यो यति भयो होइन। 400 वर्षमा कति अड्डे हुन्छन् भन्यो भनेपछि जस्तो 400 त दिन त्यसै भयो, 400मा कतिवटा हाम्रो हुन्छन् के भन्छ लिपियर हुन्छन् 97वटा। अब यही गरौँ न, 497लाई हामीले 7ले भाग गरौँ, 0 नै भाग रहन्छ। 4 7 49, 7 1 7, 71 भयो, 0 शेष भयो। यसरी गरे पनि हुन्छ। मैले अघिको सुरुको 5 दिन, त्यसपछिको दोस्रो वर्षको 5 दिन रहन्छ, त्यसपछिको 5 दिन रहन्छ, त्यसपछि 5 दिन त रहन्छ, तर 400 हामीले त्यहाँ यो 5 दिनमा त 400 शताब्दीको लास्ट वर्ष काउन्ट हुँदैन, तर यहाँ 400 वर्षमा त 400 पनि एउटा शताब्दीको वर्ष थप एक दिन हुन्छ, बराबर 21 दिन हुन्छ। 21 भइसकेपछि 7ले भाग गर्दा 0 रहन्छ। यसरी आउँछ भनेर भनिरहेको थियौँ। यहाँ पनि मैले अब यहाँनिर रातोले लेख्नै पर्ने भयो। के लेख्नु पर्ने भयो भन्दाखेरि 400 वर्षमा 0 दिन, यो कुरा याद गरौँ। अब यहाँनिर अलिकति सहजताको लागि मैले के भने भनेपछि यो 53 10 भनेर याद गरौँ भन्छु म। किन याद गरौँ भन्छु भनेपछि यो धेरै कुरा पछि गर्नका लागि काम लाग्छ। 53 10 यानि कि 100 वर्षमा 5 दिन, 200 वर्षमा 3 दिन, अर्को 300 वर्षमा 1 दिन र लास्ट 400 वर्ष जाँदै गर्दाखेरि 0 दिन बाँकी रहन्छ भन्ने कुरा बुझौँ। यति कुरा बुझियो भनेपछि धेरै कुरा सहज हुन्छ। के छ म भिडियोको अवस्था पनि चेक गरेँ, ल ठिकै छ भिडियो। यो कुरा एकचोटि जस्तो अड्डेको बारेमा गरियो होइन, अड्डे कसरी निकाल्ने भन्ने कुरा यति गरेपछि त हामीले जान्यौँ होइन। यो नर्मल्ली अड्डे निकाल होइन, लिपियर निकाल भनेर त आउँदैन, तर जति पनि हिसाब आएका हुन्छन् अड्डे र लिपियर बिना निकाल्न नसक्ने आएका हुन्छ। त्यसकारण यो लिपियर अड्डे निकाल्न हामी एकदमै पोख्त हुनुपर्छ। 53 10 भनिरहेको छौँ, यो 53 10 पनि जान्दै गर्नुहोला, पछि एकदमै काम लाग्छ। मैले अब एउटा अर्को के थियो भनेपछि शताब्दीका वर्ष, यहाँनिर एउटा चार्ट मैले बनाएर देखाएँ, देखाउनु पर्ने भयो है, मसित सकिएको रहेछ। यो के देखाउनु पर्ने भयो भन्दाखेरि जस्तो म 0 देखि लेख्दै गएँ, 0 लेखेँ, 1 लेखेँ, 2 लेखेँ, 3 लेखेँ, 4 लेखेँ, 5 लेखेँ, 6 लेखेँ, 6सम्म लेखेँ, 6 7वटा छन् तर 0 देखि सुरु गरेँ। यहाँ 0 किन सुरु गरेँ भनेपछि म अब लेखेँ यहाँ फरक मार्करबाट लेखेँ। अब मैले यहाँ लेखेँ 0मा लेखेँ, यहाँ आयत लेखेँ, आयत भन्ने लेखेँ, यहाँ सोम लेखेँ एकमा, मङ्गल भनेर लेखेँ, बुध भनेर लेखेँ, यसलाई बिही भनेर लेखेँ, यसलाई शुक्र भनेर लेखेँ, यसलाई शनि भनेर लेखेँ, यो लेखेँ बार हो। यहाँनिर के हो भनेपछि यो 0 भनेको आइतबार हो। यो यस्ता खाले हिसाबहरूमा के हामीले 0 आयो भनेपछि आइतबार हुन्छ, अनि त्यसपछि 1 आयो भनेपछि सोमबार हुन्छ। यो के हो? यी बेसी कुराहरूमा हो, तर सबै कुरामा अलिकति फरक हुन्छ। यो कुरा पनि याद गर्नुपर्छ, कुनै कुनैहरूमा काम लाग्छ। र एउटा के आएको थियो भनेपछि शताब्दीको अन्तिम दिन कुन बार पर्दैन, यस्तो खाले प्रश्नहरू सोध्छ कहिलेकाहीँ। शताब्दीको अन्तिम दिन कुन बार पर्दैन, यो भन्यो भनेपछि कुन बार पर्दैन त? पर्ने बारहरू कुन कुन हुन् भन्दाखेरि यही बार हुन्। पर्ने बार भनेको 53 10 हुन् के। शताब्दीको अन्तिम दिन कुन बार पर्दैन भन्यो, पर्ने कुन हुन्? पर्ने नपर्ने, अलिकति मसी सकिएछ, पर्ने र नपर्ने भयो है। अब पर्ने नपर्ने कसरी हो भनेपछि अब पर्ने एउटा 5 भन्ने पर्यो, 5 पर्छ। 5मा कुन बार पर्यो? शुक्रबार पर्छ, जहिले पनि शुक्रबार पर्न सक्छ। अर्को 3, 3 भनेको बुधबार पनि पर्न सक्छ, बुधबार पर्न सक्छ। 1 सोमबार पनि पर्छ, 0मा आयत, आयत पनि पर्छ। अब नपर्ने कुन हो? यी बार बाहेक अरू नपर्ने हुन्। यसमा कुन आएन? आयत आयो, सोम आयो, मङ्गल आएन, मङ्गल पर्दैन। बुध आयो, बिहे आयो, मङ्गल आयो, मङ्गलबार, आइतबार आयो, सोमबार आयो, मङ्गलबार आयो, बुधबार आयो, बिहिबार पनि पर्दैन, बिहिबार, अनि शनिबार पनि पर्दैन। एउटा के बुझौँ भनेपछि यी तिनवटा यहाँ मैले के कुरा जानकारी गराएँ भनेपछि जस्तो मैले यो मसी राखेँ है, यसमा यो कुरा के भयो भने शताब्दीको अन्तिम दिन कुन बार पर्दैन भनेको छ कि। अब शताब्दीको अन्तिम दिन, यो शताब्दीको अन्तिम दिनमा अड डे हो नि त, पर्ने अड डे हो। अड डे भनेको यो 5 भनेको लास्ट डे हो के हो। लास्ट डे भनेको यो 0 देखि 6 सम्मको यसरी राख्नुहोस्। 0 भनेको आइतबार हुन्छ, 1 भनेको सोमबार हुन्छ, 2 भनेको मङ्गलबार हुन्छ, 3 भनेको बुध, 4 भनेको बिही, 5 भनेको शुक्र र 6 भनेको शनिबार हुन्छ। हो, यी बारहरू पर्छन् यो लास्टमा। तर के पर्छ? 5 भनेको के हो यहाँ? शुक्रबार, शुक्रबार पर्छ। यो 200 वर्षमा 3 शेष रहन्छ, 3 भनेको बुधबार, बुधबार पर्छ। अनि त्यसपछि यो 300 वर्षमा 1 शेष रहन्छ, 1 भनेको सोमबार, सोमबार पनि पर्छ। 400 वर्षमा 0 शेष रहन्छ, 0 भनेको आइतबार हो, आइतबार पनि पर्छ। यो कुरा यति कुरा भयो भनेपछि हामी बुझ्छौँ। अब यी पर्ने भरि हटाइदिएपछि नपर्ने त के के हुन्छ? नपर्ने त यो देखिने सहजै तरिकाले हामीले नपर्ने त हेर्न सक्छौँ। नपर्नेहरू यसरी सहजै तरिकाले बुझ्न सक्छौँ। कुन बार पर्दैन, कुन बार पर्छ पनि भन्न सक्छ कहिलेकाहीँ। अब नपर्ने दिएर एउटा पर्ने दिन पनि सक्छ। यसरी मजासँग हामीले गर्न सक्छौँ। नपर्ने बारहरू याद गर्नुहोला भन्न चाहेँ मैले। मसी घोप्टियो। ल अब अलिकति अरू खाले प्रश्नहरू पनि गरौँ। कुन बार पर्दैन, कुन बार पर्छ, यो तालिका चाहिँ महत्त्वपूर्ण हुन्छ, अन्यमा यो लाग्दैन, अहिले चाहिँ यो लाग्छ है। मैले यति कुरा भने यो कुरा पनि याद गर्नु होला, 53 10 भनेर यसरी सम्झिए पनि हुन्छ। यस्ता खाले प्रश्नहरू यति भयो भनेपछि, यति जानियो भनेपछि हामीले लगभग डेटा एन्ड क्यालेन्डरका आधारभूत कुराहरू सिक्छौँ। अझै सिक्नुपर्ने आधारभूत कुरा छन्, जहाँ प्रश्न आउँछ त्यहाँ आधारभूत कुराहरू सिकौँ भन्ने उद्देश्यले मैले यति मात्र सिकाएको। अर्को खाले प्रश्नहरू आउँदाखेरि अझै ती कुराहरू पनि सिक्नुपर्ने हुनसक्छ। जस्तो अब कस्तो खाले प्रश्नहरू रहेछन् भनेपछि मैले हेरेँ अझै अब शताब्दीका वर्षमा एउटा अघि भने नि 400 400 अनि 400ले भाग जाने अर्को 800 छ, 800ले भाग जाने अर्को 1200 छ, त्यो 1200ले भाग जाने अर्को 1600 छ, अनि 1200ले भन्दा नि 400ले भाग जाने है अर्को 2000 छ, 400ले भाग जाने अर्को 2400 छ। यी के हुन्? लिप इयर हुन्। यी सब के हुन्? लिप इयर हुन्। हो, लिप इयर हुन्। यी के हुन्? लिप इयर हुन्। अब यी लिप इयर भइसकेपछि अब यी लिप इयर हुन्। हो, यति कुरा बुझ्नु पर्यो। शताब्दीका वर्षहरू भनेका 400, 800, 1200, 1600, 2000, 2400 यी भनेका लिप इयर हुन्। यिनको चाहिँ सधैँ जनवरी 1 मा चाहिँ शनिबार पर्छ कि शनिबार पर्छ। जनवरी 1 मा जहिले पनि शनिबार पर्छ। यो शनिबारको कसरी पर्छ भन्ने कुरा यहाँ यो 400 को पनि शनिबार कसरी पर्छ, 400 सन् 400 मा शनिबार कसरी पर्छ, 400 को जनवरी 1 मा शनिबार कसरी पर्छ भन्दाखेरि 400 भन्दा अगाडिको लिप इयरको वर्ष के हो? 300 हो। 300 हो कि होइन? 300 भनेको यो हिसाब के 53 10 मा कति के भयो? 53 10 मा के भयो? 53 10 मा जस्तो 53 10 मा के भयो भनेपछि आयो नि त, 53 10 मा यो भयो 100, 200, 300, 300 भनेको अन्तिम दिन जस्तो सोमबार भयो अनि एक भनेको यो सोमबार भयो। 300 को अन्तिम दिन भनेको सोमबार भयो। अब सोमबार हो, ती कुराहरू यसलाई म यतिनिर छोडिदिएँ।